ओके, हेलो, नमस्ते सबैजनालाई। Welcome to रेसललग न्युजको अर्को एउटा एपिसोडमा। हिजोको स्म्याकडाउन पछि के कस्तो भयो, समर स्ल्यामसँगको रिलेटेडमा र्युमरहरू के कस्तो चलिरहेछ इन्टरनेटभरि, यो भिडियोमा सबै डिस्कस गर्ने नै छु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestlog Nepal. सुरुमा कुरा गरौँ रोमेन रेन्जको बारेमा। हाम्रो ट्राइबल चिफ एकजनाले ट्विटरमा भिडियो अपलोड गरेको थियो रेसलमेनिया 38, 39, 40, 41 को। रेसलमेनिया 38मा जिमी उसो, जे उसो, पल हेमन, सोलो सिकुवा सबैजना हुन्छ। त्यसपछि रेसलमेनिया 39मा जिमी उसो र जे उसो जान्छ, सोलो सिकुवा र पल हेमन मात्रै छ। अनि रेसलमेनिया 40मा पल हेमन मात्रै छ, सोलो सिकुवा पनि जान्छ। रेसलमेनिया 41मा पल हेमन पनि जान्छ, एक्लो छ हाम्रो ट्राइबल चिफ। अझ झन् त्यो म्याचको लास्टमा त धोका पनि दिन्छ पल हेमनले। हाम्रो उमेर जानु र रोमेन रेन्जको ब्लड लाइनको मेम्बर जानु एउटै एउटै भइसकेको छ, चाँडचाँडै भइरहेको छ जे होस्। अब रेसलमेनिया 42मा उलाफाला पनि नहुने हो कि, अब हुन त मैले मजाक गरेको, उलाफाला बिना त हाम्रो ट्राइबल चिफै रहेन होइन। त्यसपछि कुरा गरौँ ड्रु मार्केन्टायरको बारेमा। अहिले ट्विटर अथवा सोसियल मिडियाहरूमा त्यो कोल्ड प्लेको किस क्याम ट्रेन्ड चलिरहेछ। अब त्यसमा खै एकजना सिइओको र अब अर्को एउटा, अब मैले चाहिँ चिन्दैन, यो दुईजनाको अफेयरको र्युमरहरू चलिरहेको रहेछ। अनि ठ्याक्क त्यो किस क्याममा देखिने बेला दुवैजना छुट्टिन्छन् होइन, हल्का हुन्छ नि अप्ठ्यारो मानेको जस्तो भएर मान्छेहरूले पुरै ट्रोल गरिरहेछन्, पुरै इन्टरनेटभरि उनीहरूकै मिम चलिरहेछ अहिलेको टाइममा। अनि हाम्रो ड्रु मार्केन्टायर कहाँबाट पछि परोस् होइन, उसले पनि ऱ्यान्डी ओटन र जेली रोललाई ट्रोल गर्दै यो ट्रेन्डमा उसको फोटो हालेर किस क्याम जस्तो पिक्चर बनाएर ट्विटरमा ट्विट गरिदिएछ। छोटो टाइममा नै कति धेरै भ्युज पाइसकेको छ होइन उसको ट्विटले। अब ट्विटरको ब्रान्ड एम्बेसडर हाम्रो ड्रु म्याकेन्टायरलाई नै बनाउनु पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यसपछि कुरा गरौँ केभिन ओइन्सको बारेमा। उसको नेक सर्जरी सक्सेसफुल भइसक्यो, अझै हल्का टाइम चाहिँ लाग्छ होला होइन, किनभने हिल हुनु पऱ्यो नि त सबै कुरा। अनि डक्टरले फिक्स ल त चाहिँ अब रेसल गर्न जान मिल्छ भन्ने जस्तो भइसकेपछि बल्ल ऊ रिटर्न गर्ने हो। अब चाँडै नै रिटर्न पनि हुनसक्छ होइन। अब जुन हामीले सोचेका थियौँ रेसलमेनिया 42 पनि कट्छ कि जस्तो मानिरहेको थियौँ, तर त्यो चाहिँ नहोला, त्योभन्दा अगाडि नै आउँछ। अब आइसकेपछि चाहिँ ऱ्यान्डी ओटनसँगै फ्युड कन्टिन्यू गर्छ कि अब उसको डिफ्रेन्ट पाथबाट हुन्छ नि डब्लुडब्लुईले स्टोरी लाइन बिल्डअप गर्छ, त्यो चाहिँ हेर्न बाँकी नै हुनेछ। तर जे भए पनि केभिन ओएन्सलाई चाहिँ एकदमै मिस गरिरहेको छु मैले। त्यसपछि कुरा गरौँ सिएम पङ्कको बारेमा। कमिक बुक्समा उसले इन्टरभ्यू दिइरहेको बेला त्यो इन्टरभ्यू गर्नेले पङ्क नामिक्सवालाको रिलेटेड क्वेसन सोध्छ, जुन कि नाइट अफ च्याम्पियन्समा ऊ भएको थियो नि त होइन, पुरै ऊ जोन सिनाको गेटअपहरू लगाएर। अनि उसले भनेको सबजनाले पाइप बम 2 वाला एक्सपेक्ट गरिरहेको थिएँ, तर मलाई त्यसको सिक्वल बनाउनु थिएन, अब ओरिजिनल भनेको ओरिजिनलै हो, त्यही भएर मैले त्यो पङ्क नामिक्सवाला क्यारेक्टर गरेको थिएँ। अनि जोन सिनासँग रिङ सेयर गर्ने मेरो यो लास्ट टाइम पनि थियो, त्यही भएर हल्का स्पेसल पनि बनाएको त्यो सेगमेन्टलाई भनेर क्लियरिफिकेसन दिएको थियो। मैले चाहिँ यत्तिकै सेयर मात्र गरिदिएको है। त्यसपछि कुरा गरौँ सेथ फ्रिकिङ रोलेन्सको बारेमा। इन्टरनेटभरि उसको जुन त्यो नी इन्जुरी छ फेक हो भन्ने कुरा पुरै र्युमर चलिरहेछ होइन। डब्लुडब्लुई ब्याकस्टेजमा यस्तो पनि कुरा चलिरहेछ कि गुन्थर भर्सेस सिएम पङ्कको म्याच जुन कि डब्लुडब्लुई टाइटलको लागि छ, समर स्ल्यामको नाइट 1 को मेन इभेन्ट हुन्छ है त्यो। फेरि त्यसमा सेथ रोलिन्सको रिटर्न गरेर क्यास इन गरेर बेल्ट निकाल्ने भन्नेवाला प्लान चलिरहेछ। अब यो कुरा चाहिँ मैले समर स्ल्यामको प्रेडिक्सन भिडियोमा डिटेलमा कुरा गर्ने नै छु। अब लेट चाहिँ के हुन्छ त्यो चाहिँ समर स्ल्याममै थाहा हुन्छ। डब्लुडब्लुईले जुन त्यो रोमेन रेन्ज र ब्रक लेसनरको फाइट गर्न लागेको बेला हाइएस्ट थियो टप 1मा, अब त्यसलाई पनि बिट गर्ने टाइपको प्लान गरिरहेछ अरे डब्लुडब्लुईले। यो कुरा चाहिँ ब्याकस्टेजबाट आएको है। यो कुरा चल्दा चल्दै मेरो दिमागमा ठ्याक्क ब्रक लेसनरको नाम आयो होइन। युएफसी स्टार डेनियल कोर्मियर भन्ने टाइपको नाम छ क्या हो, मैले चाहिँ अब त्यस्तो थाहा छैन। उसले माइटी भन्ने सोमा भनेको ब्रक लेसनर एकदमै ठुलो प्रब्लममा छ होइन, टिकेओको ब्यान्ड लिस्टमा अझै पनि छ Brock Lesnar, so most probably यति चाँडै चाहिँ नआउला भनेर उसले भनेको थियो। अब जतिको डब्लुडब्लुईले हरेक सोमा मेन्सन गरिरहेको छ होइन, धेरै जसो सोमा पल हेमनले गर्यो लास्ट टाइम, त्यसपछि हिजो कोडी रोड्सले स्म्याकडाउनमा गर्यो होइन, ब्रकको नेम मेन्सन गरेको छ। अब यस्तो यस्तो कुराहरू सुनेर चाहिँ चाँडै नै रिटर्न गर्छ जस्तो लाग्छ। ठ्याक्क अब यो वाला भिडियो आयो होइन, मलाई चाहिँ एक्सपेक्टेसन अलिकति कम नै लाग्यो समर स्ल्याममा ब्रक लेसनरको रिटर्न हुन्छ भनेर, तर गर्न चाहिँ गर्नेवाला छ। अब कहिले गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। त्यसपछि कुरा गरौँ खतरा र्युमर अहिलेको टाइममा कोडी रोड्स हिल बन्ने अनि जोन सिना फेस बन्नेको बारेमा। अब यसको डिटेलमा कुरा गर्नुपर्दा चाहिँ अब किनभने अझ दुईवटा सो पनि बाँकी छ, अब त्यसपछिको जुन अब स्टोरी लाइनहरू थाहा हुन्छ हामीलाई, अनि त्यसैको बेसिसमा प्रिडिक्सन भिडियो गर्दाखेरि चाहिँ समर स्ल्याममा अब त्यसमा चाहिँ म अलिक बढी डिटेलमा कुरा गर्छु। तर अहिलेको यो जुन र्युमरको कुरा गर्नुपर्दा चाहिँ कोडी रोड्स हिल बन्छ नै बन्छ भनिरहेछन् होइन सबजनाले, पुरै आगो बलिरहेछ होइन इन्टरनेटभरि। अब यसमा घिउ थप्ने काम कोडी रोड्सले आफैले गर्यो, एउटा ट्विट गर्छ होइन हिजोको स्म्याकडाउन पछि, कन्ट्र्याक्ट हुन्छ उसको हातमा अनि साइडमा घडी लगाउँछ जुन कि रकले रोलेक्स घडी उसलाई गिफ्ट दिएको त्यो।
त्यो लगाएको हुन्छ। प्लस उसले जुन चस्मा लगाएको थियो, त्यो पनि रककै चस्माको जस्तो मानिरहेको छु मैले चाहिँ। जानी जानी घडी र त्यो कन्ट्र्याक्ट देखाउने गरी नै यो फोटो लिएको जस्तो लाग्यो है मलाई चाहिँ कोडी रोड्सले। मेबी के थाहा डबल टर्न पनि हुन्छ कि होइन, किनभने रकको चोइस त सुरुमा कोडी रोड्स थियो, अब उसले सोल आफ्नो बेचेन, त्यही भएर जोन सिना सेकेन्ड अप्सन भएको थियो। त्यही कुरा लिएर अब कोडी रोड्सलाई फेरि एउटा अफर दिन्छ, तर यो पटक कोडी रोड्सले सेल गर्ला अनि त्यहाँबाट चाहिँ उसको हिल रन सुरु हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, यदि र्युमरको बेसिसमा कुरा गर्नु पर्दा। त्यसपछि अर्को साइडतिर जोन सिनाको कुरा गर्नु पर्दा चाहिँ हिजोको स्म्याकडाउन अफ एयर गइसकेपछि "Thank you Cena, we love you सिनाको chance गर्ने बेला जोन सिनाले आफ्नो हिल क्यारेक्टर ब्रेक गरेर स्माइल पनि गरेको थियो होइन। अब भर्बल्ली इन्टरेक्सन चाहिँ गरेन फ्यान्सहरूसँग, तर स्माइल चाहिँ गर्यो अनि लास्टमा आफ्नो टाइटल रेज गरेर पोज पनि गरेको थियो, जुन त्यो हरेक टाइममा ऊ फेस सुपरस्टार हुने बेला जुन बेल्ट रेज गर्थ्यो म्याच पछि, त्यस्तै गरी। समर स्ल्यामको हाइप अप चाहिँ डेन्जरै बनाइरहेको छ होइन डब्लुडब्लुईले। मलाई जहाँसम्म लाग्छ रेसलमेनिया भन्दा पनि यो समर स्ल्याममा चाहिँ खतरा नै हुन्छ जस्तो लागिरहेको छ। अब let's see के हुन्छ। अझ झन् कोही कोहीले त जोन सिना भर्सेस कोडी रोड्सको जुन स्ट्रिट फाइट म्याच छ, नाइट टूको मेन इभेन्ट हुन लाग्छ होइन समर स्ल्याममा, त्यसमा रक पनि इन्भल्भ हुन्छ भनेर भने छन्। अब रकको प्रिभियस हरकतहरू देखेर चाहिँ मलाई 1% मात्रै चान्स लागिरहेको छ यो कुरामा। अब हजुरहरूले के कुरा सोच्नुहुन्छ यो टपिकमा तलपट्टि कमेन्ट गर्नु होला है त। त्यसपछि कुरा गरौँ मन्डे नाइट रको बारेमा, जुन कि भोलि हुन लागेको छ। सेगमेन्ट र म्याच कार्डहरू अफिसियल भइसक्यो। रोमन रेन्ज एडभर्टाइज छँदैछ। नेक्स्ट मन्डे नाइट रमा पनि एडभर्टाइज छ, जुन कि समर स्ल्याम भन्दा लास्ट त्यो अगाडिको र हुन्छ। त्यसमा New Day versus LWO versus Creed Brothers for the number one contender for tag team च्याम्पियनसिपको लागि, त्यो पनि म्याच अफिसियल भइसक्यो। बेकी लिन्चको पनि सेगमेन्ट छ, लाइरा भाल्क्रियासँग पनि हुन्छ होला सायद, जुन कि समर स्ल्याममा यिनी दुइटाको म्याच हुन लाग्छ फर the women's आइसी टाइटलको लागि। अब हल्का हाइपअप गर्नुको लागि चाहिँ यो सेगमेन्ट गर्छ जस्तो लाग्छ। मेबी के थाहा ब्रल पनि हुनसक्छ, त्यो चाहिँ भोलि नै थाहा हुन्छ। सेमस भर्सेस रुसेभ, त्यो पनि अफिसियल भइसक्यो। त्यसपछि स्यामी जेन भर्सेस क्यारियन क्रसको म्याच पनि अफिसियल गरिदिएको छ। अनि सिएम पङ्कको पनि सेगमेन्ट छ, जुन कि गुन्थरलाई मेबी के थाहा कल आउट गर्छ कि होइन, जुन समर स्ल्याममा अब उनीहरूको म्याच पनि हुन लाग्छ। सो समर स्ल्याममा नाइट वानको main event CM Punk versus Gunther for the WWE World च्याम्पियनसिपको लागि छ। नाइट टूको main event John Cena versus Cody Rhodes street fight match for the undisputed WWE च्याम्पियनसिपको लागि भइसक्यो अफिसियल। मलाई एक्साइटेड चाहिँ लागिरहेको छ है समर स्ल्यामको लागि। हाइपअप पनि गरिरहेछ होइन डब्लुडब्लुईले, एकदमै धेरै फोकस गरिरहेछ, किनभने फर्स्ट टाइम टु नाइट्स इभेन्ट भइरहेछ नि त होइन। Let's see अब कस्तो डेलिभर गर्छ, त्यो चाहिँ समर स्ल्याममै थाहा हुन्छ। त्यसपछि कुरा गरौँ हाम्रो मिकेश लामिछाने ब्रदरको, जसले कमेन्ट गर्नुभएको थियो होइन सोलो सिकोआको ब्लड लाइन र रोमन रेन्जको ब्लड लाइनको बारेमा। डेडिकेसनलाई चाहिँ मान्नै पर्छ है ब्रदरको। मैले पनि पढेँ सबै कुरा होइन, फ्युचरमा त हुनेवाला नै छ होइन। जहिले पनि डब्लुडब्लुईले ट्याग टिम बनाइसकेपछि पछि चाहिँ त्यसलाई डिभाइड गरिहाल्छ होइन, जतिसुकै नै फ्याक्सन भयो भने पनि। अब इन फ्युचर सेथ रोलिन्सको फ्याक्सनमा पनि एक न एकजना त बेबी फेस भएर त्यहाँबाट निस्किहाल्छ। जहाँसम्म लाग्छ त्यो सुरुमा सेथ रोलिन्सै हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। एनिवे ब्रदरले चाहिँ कमेन्टमा खतरा नै लेख्नु भएको छ होइन। हजुरहरूको पनि के कस्तो ओपिनियनहरू छ तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला है त। सो यही थियो गाइजहरू, हल्का फुल्का कुराहरू मैले सेयर गर्नुपर्ने, सो त्यसैले यो भिडियो बनाएको। भिडियो मन परेमा लाइक पनि गरिदिनु होला अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला आफ्नो थट्स ओपिनियनहरू। अनि यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video, which is Raw review tomorrow है त।